अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले राजनैतिक दल र जेनजी प्रतिनिधिहरूसँग आज छलफल गर्नुहुने भएको छ। कार्कीले राष्ट्रिय मान्यता प्राप्त दलहरू र जेनजी अगुवालाई पहिलो पटक एकै ठाउँमा राखेर छलफल गर्न लाग्नु भएको हो। अपराह्न 4 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छलफल हुनेछ। निर्वाचनको वातावरण बनाउनका लागि पहिलो पटक सरकार, राजनैतिक दल र जेनजीहरू सम्मिलित त्रिपक्षीय बैठक बोलाइएको संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताउनुभयो। उहाँले निर्वाचन सफल बनाउन राजनैतिक दल र सम्बद्ध पक्षसँग चरणबद्ध वार्ता र छलफल भइरहेको पनि जानकारी दिनुभयो। यसअघि यही कार्तिक 4 गते सरकार र राजनैतिक दलहरूबीच छलफल भएको थियो। प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा भएको सर्वदलीय बैठकमा आवश्यक वातावरण बनाएर निर्धारित समयभित्रै निर्वाचन सम्पन्न गर्ने गरी सबै पक्ष सकारात्मक भएका थिए। यसबीचमा विभिन्न औपचारिक छलफल र संवाद पनि भएका थिए। लामो समयपछि भएको औपचारिक राजनैतिक संवादले निर्वाचनको माहौल बनाएको सम्बद्ध पक्षको भनाइरहेको छ। सरकारले निर्वाचन आयोगसँग पनि विभिन्न चरणमा छलफल गरी निर्वाचनको वातावरणका निम्ति ताकेता गरिरहेको छ।